आयो।
हजुर।
नेपालमा हुँदाखेरि उहाँलाई दुःख कष्ट एकदमै थियो हैन। त्यो भएर अब बाहिर नै जाँदाखेरि बेस्ट हुन्छ भनेर हामीले नै अब बाहिरै जानुहोस् भन्ने सोच विचारले नै आफ्नो श्रीमानबाट पनि सुरक्षित छैनौँ, अब आफ्नो देशमा पनि सुरक्षित छैनौँ र बाहिरी देशमा पनि सुरक्षित छैनौँ। हामी छोरीचेली चाहिँ के गर्ने हो, भोलिका दिनमा हाम्रो छोरीहरू कसरी सेभ हुन्छन्? एकदमै केटी मान्छेको भन्दा केटा मान्छेकै प्राय सपोर्ट लिएर हिँड्थेँ होइन, केटा मान्छेलाई नै सपोर्ट गर्थेँ। तर पनि धेरैवटा यसरी घटना घट्दै जाँदाखेरि चाहिँ हाम्रो दिदीबहिनीहरूमा अब भनौँ न यस्तो धेरै दुखी भयौँ, किनभने म लगायत हाम्रो एउटा नेपालै दुखी भयो नि होइन।
हो।
उहाँ एउटा त्यति अब राम्री होइन, रूपमा पनि अब सबै कुरा भनौँ न उहाँको आनी बानी बोली वचनदेखि ल्याएर हर कुरा चाहिँ मलाई एकदमै मन परेको कारणले गर्दाखेरि छोरीले भनेका कुराहरू सुनेर थाहा पाएर पनि छोरीको सम्बन्ध सकेसम्म नबिगारौँ, छोरीको सम्बन्ध जुटौँ भन्नेतिरै लाग्नुभयो होला होइन। किनभने जोडिराखेको घरबार चाहिँ तोड्नु राम्रो होइन, बुवा आमाको भनाइ सबैको त्यही त हुन्छ, आफ्नो छोराछोरीको अब बन्दै गरेको घर बिगारौँ, भत्काम तोडौँ।
हो।
यो घटनाले चाहिँ हामी धेरै दुखी छौँ। आफ्नो श्रीमानबाट पनि सुरक्षित छैनौँ, अब आफ्नो देशमा पनि सुरक्षित छैनौँ र बाहिरी देशमा पनि सुरक्षित छैनौँ। हामी छोरीचेली चाहिँ के गर्ने हो, भोलिका दिनमा हाम्रो छोरीहरू कसरी सेभ हुन्छन्? एकदमै दुखित छु म यो घटनाले चाहिँ।
भनेपछि आफ्ना हाम्रा छोरी चेली पनि सुरक्षित छैनन् भन्ने तपाईँलाई लाग्छ?
हजुर, आफ्नै श्रीमानबाट उहाँ हामी सुरक्षित नहुने रहेछौँ भन्ने चाहिँ एकदमै पीडा भएको हो हामीलाई चाहिँ।
हजुर, अब सबै श्रीमान फेरि त्यस्ता पनि छैनन् नि फेरि।
हजुर, हुनुहुन्न, त्यही पनि अब नेपालमा पनि धेरैवटा घटना घटिरहेछन् होइन। अब कसैले अब आफ्नै श्रीमतीलाई गोली हानेर मार्ने, कसैले चाहिँ घाँटी नै रेटेर चाहिँ प्लास्टिकमा बोकेर हिँड्ने होइन। अनि त्यस्ता अन्य घटनाहरू त अब घटी नै रहेछन्। त्यसमा पनि अब एउटा अमेरिकामा चाहिँ अब त्यति ठुलो देशमा एउटा भनौँ न अब घरमा बुवा आमाको पनि सपना कति ठुलो थियो होला, ज्वाइँ चाहिँ अमेरिकामा, मेरो छोरी पनि अमेरिकामा जाँदैछिन् अब यस्तो भनेर एकदमै हौसला बढाउनु भएको थियो होला। तर हामीले चाहिँ लोभ लालच पनि गर्न नहुने रहेछ होइन। मैले त्यो सोचेँ अहिले चाहिँ यो घटनाले चाहिँ।
अब के पाठ सिक्ने त यो घटनाबाट? जस्तो छोरी चेलीहरू अभिभावकहरूले चाहिँ अब विवाह गरेर दिँदाखेरिको अवस्थामा पनि अब युके अमेरिका पिआरवाला भनेपछि त आँखा चिम्म गरेर विश्वास गर्ने चलन छ नि अहिले पनि हाम्रो नेपाली समाजमा, होइन?
हजुर, अब यस्तो हो, पिआरवाला भन्दा पनि उहाँ ममता सिस पनि जागिरे नभएको भए सायद उहाँ पनि उहाँले नै पाल्नुहुन्छ भनेर सायद उहाँ जानुहुन्थेन होला, उहाँ पनि एक जागिरे नै हुनुहुन्थ्यो होइन। तर मेरो सोच विचारमा चाहिँ के लाग्थ्यो भने म पनि पहिले केटी मान्छेको भन्दा केटा मान्छेकै प्राय सपोर्ट लिएर हिँड्थेँ होइन, केटा मान्छेलाई नै सपोर्ट गर्थेँ। तर पनि धेरैवटा यसरी घटना घट्दै जाँदाखेरि चाहिँ हाम्रो दिदीबहिनीहरूमा अब भनौँ न यस्तो बालखा उमेरमा अनि त्यसपछि अब भनौँ न यस्तो एउटा सङ्घर्ष गरेको अवस्थामा चाहिँ उहाँहरू यस्तो अब घटनाहरू घटिराखेको छ। त्यो कारणले गर्दाखेरि पनि आज मलाई कुनै पनि अब केटा मान्छे दाजुभाइहरूमा विश्वास गर्न अनि अब जे होस् दाइ भाइलाई राम्रो सोच्नलाई चाहिँ एकदमै मेरो सोच विचारले चाहिँ फरक देखेँ कि मैले।
हजुर हजुर। भनेपछि घरमा छोरी चेली सुरक्षित छैनन् भन्ने तपाईँले अघि नै भनिसक्नुभयो, होइन?
हजुर,
अब यो घटनाले अब हुन्छ नि सबै को मन पनि रोइरहेको छ यतिखेर। तपाईँलाई चाहिँ यो घटना सुन्दाखेरि चाहिँ खास के कुराले चाहिँ बढी हुन्छ नि भित्री मन टच चाहिँ के कुराले गर्यो?
मलाई त कस्तो लाग्यो भने अब विशेष गरी त हामी कसैको मन मिल्दैन, विचार मिल्दैन र कसैसँग घरजम हुँदैन भने एक आपसमा अलग अलग भएर कानुनी बाटोमा गएर अलग अलग भएर बस्दाखेरि नै उचित हुन्छ जस्तो मलाई जहाँसम्म लाग्छ होइन। र यो घटनाले अलिकति बढी दुखित म भएको चाहिँ त्यो सानो एउटा बच्चा होइन, एउटा बच्चाले मम्मी अलिअलि तातातुतु त गर्यो होला सायद, त्यही पनि स्पष्ट तरिकाले मम्मी पनि भन्न नपाई बच्चा चाहिँ एउटा टुरो भएको छ होइन। मलाई त्यो बच्चाको मुख हेरेर चाहिँ म धेरै दुखी भएँ। हामी समथिङ 2 दिनसम्म रुएर पनि बसियो त्यो घटनाले, आफूले पनि पोस्टहरू पनि गरियो होइन, एकदम माया लागेर ममता सिसको भिडियो फोटोहरू पोस्ट गरियो। मलाई चाहिँ एकदमै यो घटनामा चाहिँ कस्तो लाग्छ भने अब ममता सिसको आज यसरी घटना घटिरहेछ, भोलि अन्य दिदीबहिनीहरूमा पनि यसरी घटना घट्ला, हाम्रो छोरी चेलीमा पनि घटना घट्ला होइन। कसैले पनि धन सम्पत्तिको लोभले आँखा चिम्लेर चाहिँ अमेरिका अस्ट्रेलिया भनेर चाहिँ नगइदिनु होला। अनि अर्को कुरा छ, यदि पहिले नै घर परिवारमा सम्बन्ध ठिक छैन भनिसकेपछि बरु एक भएरै अलग अलग बसिदिनु होला होइन, आफ्नो ज्यानै नगुमाइदिनु होला।
अलग सल्लाहमा होइन,
एक्लो भएर पनि बाँच्न सकिन्छ र दुःख गरेर खान सकिन्छ भन्ने जस्तो मलाई लाग्छ।
मान्छे घटना थाहा पाएपछि 2 दिनसम्म तपाईँहरू धेरै रुनुभयो
हामी धेरै दुखी भयौँ, किनभने म लगायत हाम्रो एउटा नेपालै दुखी भयो नि होइन।
हो
उहाँ एउटा त्यति अब राम्री होइन, रूपमा पनि अब सबै कुरा भनौँ न, उहाँको आनी बानी बोली वचनदेखि लिएर हर कुरा चाहिँ मलाई एकदमै मन परेको कारणले गर्दाखेरि दुखी भयो। त्यसमा पनि बच्चा, त्यो सानो बच्चाको कारणले पनि दुखी भयो। एक त उहाँसँग बरु डिभोर्सै गरेर उहाँको श्रीमानले अब भनौँ न पराईसँग सम्बन्धै थियो भने पनि उहाँलाई डिभोर्स गरेर पनि अलग गएर बस्न सक्नुहुन्थ्यो, मार्नै पर्छ जस्तो मलाई लाग्दैन थियो। यदि उहाँले अब अहिले हुन त मार्नै भएको भन्ने पनि स्पष्ट त बुझिएको छैन, हामीले देखिएको छैन आँखाले होइन।
अहिलेसम्मलाई होइन।
यो विषयमा हामीले बोलिहाल्न पनि त्यति धेरै मिल्दैन। त्यही पनि यदि हो नै साँच्चीकै उहाँ हत्यारा नै हो र आफ्नो श्रीमतीलाई हत्या गरेर मार्नु नै भएको भने मेरो सोच विचार चाहिँ उहाँलाई कडाभन्दा कडा कारबाही होस् होइन, उहाँलाई जन्मकैद होस्। सकेसम्म त उहाँको ज्यान जसरी लिनुभएको थियो उहाँको ज्यान पनि त्यसरी नै लिँदाखेरि चाहिँ हाम्रो पनि मन चाहिँ एकदमै अब मान्थ्यो होइन। तर पनि अब कतार दुबई साउदी जस्तो चाहिँ अमेरिकामा हुँदैन अरे, हातपात गर्न पनि मिल्दैन अरे। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यदि ममता सिसलाई उहाँले हत्या गर्नुभएकै हो र उहाँ हत्यारै हो भने चाहिँ उहाँलाई जन्मकैद चाहिँ हुनैपर्छ।
जस्तो कतिपय आमाहरूले छोरीचेलीले के भनिरहेका छन् भने यदि दुईजना कुरा मिल्थेन भने ममताजीले पनि आफ्नो माइतीमा भन्न सकेको भए उहाँले पनि कुराहरू लुकाएर बसेको कारणले पनि आज यो घटना घट्यो भन्ने कुराहरू पनि आइरहेको छ। जस्तो घरमा पिल्सिएर बस्नु, श्रीमानको यातना सहेर बस्नु, उहाँ जस्तै अन्य थुप्रै नारीहरू पनि छन् होला होइन। तपाईँ पनि एउटा सङ्घर्ष गरेर आएको नारी हो हिजोको दिनमा, उहाँ जस्ता त्यस्ता नारीहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँ?
यस्तो हो, मैले कसरी बुझ्छु भने म पनि कसैको बुहारी भइसकेको मान्छे होइन, म अहिले आमा भइसकेको मान्छे। मैले कसरी बुझ्छु भने उहाँहरूको माइतीहरूले छोरीले भनेका कुराहरू सुनेर थाहा पाएर पनि छोरीको सम्बन्ध सकेसम्म नबिगारौँ, छोरीको सम्बन्ध जुटौँ भन्नेतिरै लाग्नुभयो होला होइन। किनभने जोडिराखेको घरबार चाहिँ तोड्नु राम्रो होइन। बुवा आमाको भनाइ सबैको त्यही त हुन्छ, आफ्नो छोराछोरीको अब बन्दै गरेको घर बिगारौँ, भत्काम, तोडौँ, छोरीलाई अलग बनाऊँ, ज्वाइँबाट पर बनाऊँ भन्ने कसैको पनि सोच विचार हुँदैन बुवा आमाको। त्यो भएर पनि उहाँको बाबा मम्मीले उहाँबाट छुटाउन सक्नु भएन होला। केही अब बुढाबुढीको झगडा त परालको आगो हो, जो कोहीको पनि हुनसक्छ होइन, झगडा त भइ नै हाल्छ। त्यही पनि छोरी ज्वाइँको चाहिँ घरबार राम्रै हुन्छ भनेर उहाँको बाबा मम्मीले पनि सायद सोच्नु भएको थियो होला। यसमा बाबा मम्मीलाई पनि दोष्न मिल्दैन र ममता सिसलाई पनि दोष्न मिल्दैन, किनभने उहाँ एउटा सानो बालखा बच्चालाई चाहिँ टुरो बनाएर उहाँले पनि मृत्यु रोज्नु भएको होइन होला, सायद बाध्यताले नै उहाँको मृत्यु भएको छ होला होइन। त्यो भएको कारणले म कसैलाई पनि दोष्न चाहदिनँ, तर दोष उहाँकै श्रीमानलाई म चाहिँ दोष दिन चाहन्छु। किनभने एउटा आफूले मन पराएर होइन, एकदमै माया गरेर एउटा सिउँदोमा सिन्दुर लगाएको श्रीमतीलाई चाहिँ हत्या गरिन्छ, मारिन्छ भनेपछि उहाँलाई त मानवको रूपमा हामीले हेरिँदैन, दानवकै रूपमा हेरिन्छ नि त होइन। भोलि उहाँले फेरि ममताभन्दा बेग्लो अन्य दिदीबहिनीलाई फेरि बिहे गर्न सक्नुहोला होइन, अर्को बिहे गर्नुहोला, फेरि अर्को दिदीबहिनीलाई पनि त उहाँले घटना घटाउन सक्नुहुन्छ नि त होइन। अब त उहाँसँग कोही बिहे गर्ने खोज्नुहुने दिदीबहिनीहरू पनि त एकदमै सोचेर विचार पुऱ्याएर बिहे गर्नु पर्यो नि त होइन।
भनेपछि ममताका श्रीमान जो नरेश मानव होइन दानव हुन् भन्नुहुन्छ तपाईँ।
हजुर, किनभने अब उहाँ यदि मानव हो भएको भएदेखि त उहाँलाई मन पर्दैन थियो, उहाँलाई अब आफ्नो श्रीमतीसँग बस्नै मन थिएन भने कानुनी रूपमा गएर डिभोर्स गरेर अलग अलग भएर पनि त बस्न सक्नुहुन्थ्यो होला होइन। यदि ममता सिसको गल्ती नै थियो भने, उहाँ नराम्रै मान्छे हुनुहुन्थ्यो भने पनि उहाँले आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर उहाँ आफ्नो जिन्दगीले बाँच्न पाउनुहुन्थ्यो, चल्न पाउनुहुन्थ्यो। तर त्यो पनि भएन भनिसकेपछि उहाँ त मान्छेलाई मान्छे भन्न त अलिकति हामीलाई त असम्भव भयो नि त होइन।
भनेपछि अब अहिले ती सानी नानी छिन् जो ममताको 1 वर्षीय नानी, त्यो नानीलाई चाहिँ अब कता कता राख्दाखेरि राम्रो होला? उता अमेरिकातिर अथवा उहाँको अहिले हजुरआमा पनि जानुभएको छ, मामा जानुभएको छ, उतै नेपाल ल्याउँदा ठिक होला कि?
हजुर,
तपाईँको विचारमा के लाग्छ?
अब मेरो विचारमा चाहिँ के लाग्छ भने घटनाहरू त नेपालमा पनि घटिराखेका छन् र विदेशमा पनि घटिराखेका छन्, हामी कहीँ पनि सुरक्षित त छैनौँ। त्यही पनि उहाँको हजुरआमा र मामा पुग्नु भएको छ भने त्यो नानीलाई चाहिँ एकदमै उहाँहरूले नै जे जसरी गरेर पनि बाबालाई नदिकन हजुरआमा र मामासँगै राख्नुपर्ने हुन्छ होइन। सबैले अब सरस्वती हेर्दाखेरि पनि भोलि उहाँले श्रीमती त मार्नुभयो, त्यत्रो ठुलो मान्छे त मार्नु भने बच्चा त मार्न केही बेर लाग्दैन होइन। त्यो भएको कारणले गर्दाखेरि सम्भव हुन्छ र मिल्छ भने हजुरआमा र मामा पनि अमेरिकैमा बसेर छोरीको लाइफ चाहिँ अमेरिकामा सेटल गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ए भनेपछि हजुरआमा र मामासँगै अमेरिकामै राख्ने, वहीँ सेटल गराउने भन्ने तपाईँको चाहना।
हजुर हजुर हजुर
अनि ठिक छ कविताजी, अब यो घटनालाई लिएर सबैजना दुखित भए। अब तपाईँले टिकटकमा पनि सेयर गरे फोटोहरू भन्नुभयो, अब ममताजी र उहाँको श्रीमानको टिकटक पनि हेर्नुभयो होला। उहाँले पहिल्यैदेखि टिकटक बनाउन पनि त्यति रुचि नदेखाउने, फोटो खिच्न पनि त्यति रुचि नदेखाउने, उहाँको अनुहारको एक्सप्रेसन त्यति धेरै ममताजीप्रति नभए जस्तो पनि देखिन्थ्यो फोटोहरूमा।
हजुर।
के लाग्थ्यो तपाईँलाई?
अब त्यो त कतिपयको रूप पनि त्यस्तो हुनसक्छ होइन, अब कतिको त रूप पनि नखुल्न सक्छ होइन। पहिले त उहाँले मन पराएरै सायद बिहे गर्नुभयो होला, पहिले पहिले त उहाँ खुसी नै हुनुहुन्थ्यो होला, कतिपय एक दुईवटा भिडियोमा त खुसी नै भएको पनि देखेको थिएँ। अब मलाई चाहिँ यो पछिल्लो विषयमा चाहिँ जब ममता सिसको घटना भयो नि, त्यहाँ चाहिँ मलाई यसमा ठुलो शङ्का चाहिँ के लाग्छ भने उहाँको श्रीमान कतै न कतै बाहिर सम्बन्धमा हुनुहुन्थ्यो होला र सायद त्यो भएको कारणले गर्दाखेरि आफ्नो श्रीमतीलाई मारेर चाहिँ अर्को घरबार जोडौँला र मलाई शान्त हुन्छ भनेर चाहिँ उहाँले त्यो सोच विचार राखेर सायद ममता सिसलाई मार्नुभयो होला।
परस्त्रीसित सल्केको भन्न खोजेको।
तर पनि उहाँले त्यो सोच्नु एकदमै गलत थियो, किनभने आफ्नो श्रीमतीलाई, पहिलो श्रीमतीलाई मारेर दोस्रो श्रीमतीसँग चाहिँ घरजम गरेर राम्रो हुन्छ होला भनेर उहाँले चाहिँ त्यो मार्नुभन्दा अगाडि 10 चोटि सोच्नु पर्थ्यो। किनभने उहाँलाई त अब ज्यान मारा त केस उहाँलाई लाग्छ नि त होइन। उहाँ त आजीवन यदि अब हुन त पैसा ठुलो होला होइन, अब त्यो त मलाई सबै कुरा थाहा भएन। अब कतिपय केसहरू झिसमिस पनि भइराखेको छन्, उहाँले पैसामा अब यताउति हरेक मिलाएर पनि सेटल मिलाएर पनि उहाँ बस्नुहुन्न होला, त्यो त मलाई थाहा भएन। तर मेरो सोच विचारले चाहिँ के भन्छ भने उहाँलाई जन्म कैदै जेलमा राख्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ। किनभने हाम्रो नेपालमा फैलिरहेका विकृति अनि अन्य देशमा फैलिरहेका विकृतिहरू अलिकति कम हुन्छन् होइन। उहाँ अब आजीवन जेलमा बस्नुभयो भने अन्य दाजुभाइहरूले पनि ओहो यसरी गर्न नहुने रहेछ, एउटा केटी मान्छेकै गल्ती भयो भने पनि बरु अलग छुटिएर बस्नुपर्ने रहेछ, कानुनले चाहिँ बान्ने रहेछ, अलिकति हामीलाई गाह्रो हुने रहेछ भन्ने चाहिँ दाजुभाइहरूलाई चाहिँ एकदम सोच विचार जान्छ होला भन्ने जस्तो लाग्छ मलाई।
हजुर, अब हुन्छ, यो विषयलाई हामी यहीँ बिट मार्यौँ। अब नजिकै त्यो तिज पनि आइरहेको छ कविताजी, तिज तपाईँलाई कतिको लाग्ने गर्छ?
हजुर, तिज त अब त्यही हो, अब यो साल चाहिँ म कतै पनि जाँदिनँ, माइती पनि जाँदिनँ। त्यो भएको भएर अब तिज त रमाइलो गर्ने नगर्ने भनेको त मनदेखि हो होइन। अब मन खुसी आफूले बनाउने हो, दुखी बनाउने कि खुसी बनाउने भनेको एकदम आफूमा भर पर्ने कुरा हो। जहाँ बसे पनि रमाइलो हुन्छ, अब त्यही हो र खुसी नै छु म तिज आएर पनि।
योपालि तिजमा भनेपछि माइती जानुहुन्न?
हजुर, म जाँदिनँ, म यहीँ बस्छु, तर जे होस् म खुसी नै हुन्छु। अब खुसी नै हुनुपर्छ होइन, वर्ष दिनमा आएको चाडपर्व हो।
माइती के जानु नभ्याउने कारण केही छ कि?
हजुर, म यसपालि चाहिँ जान भ्याउँदिनँ, त्यो अब अर्को साल चाहिँ अवश्य जान्छु भन्ने एउटा आशामा यो साल यत्तिकै म एक्लै रमाउँछु।
हजुरको दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ होइन?
हजुर, मेरो दिदीबहिनीहरू हुनुहुन्छ,
उहाँहरू जानुहुन्छ होला?
उहाँहरू दिदीहरू जानुहुन्छ होला सायद। अब मैले चाहिँ अहिले यो साल चाहिँ नजानु पर्यो, गाडीमा अब आफूलाई गाह्रो हुन्छ। अनि अब त्यही हो, प्लेनमा पनि हिँड्न अलिक डर लाग्छ, अहिले घटनाहरू त्यस्तै घटिरहेछन्, दुर्घटनाहरू भइरहेछ होइन, प्लेनमा पनि गाडीमा पनि। त्यो भएको कारणले आफू गाडीमा हिँड्न नसक्ने कारणले पनि अब प्लेनमा चढ्न डर लागेको भएर नजाने खोजेको।
के सन्देश दिनुहुन्छ त तपाईँको आमालाई तिजमा अब आउन पाइनँ भनेर एउटा केही सन्देश?
अब मम्मीलाई त धेरै मिस गरेको छु होइन। अब जे होस् यो साल आउन नपाए पनि अर्को साल आउनेछु भनेर मम्मीलाई एउटा आश देखाएर होइन मम्मीलाई खुसी बनाउन चाहन्छु। दुखी कहिले पनि नहुनु, खुसी हुनु है। यो साल एउटा बाध्यताले पनि अब आउन मन नसके पनि अर्को साल त आउनेछु, मेरो छोरी अर्को साल आउनेछ भनेर पनि मम्मी खुसी भएर बस्नु होला भन्न चाहन्छु।
अब अहिले सहर बजारको तिज अलिकति भड्किलो बन्दै गएको भन्ने आरोप पनि छ। खास के लाग्छ अब अहिले तिज सहर बजारतिर अलि बढी विकृति तरिकाले मनाइयो भनेर आरोप पनि लगाउँछन्, तपाईँलाई चाहिँ के लाग्छ?
अब मलाई पनि त्यो त मैले पनि हेर्दाखेरि मलाई नि त्यस्तै लाग्छ, किनभने अब साडी लगाउँदाखेरि पनि हामीले लगाउने भन्दा साडी बेग्लो तरिकाले लगाउनुहुन्छ दिदीबहिनीहरूले। डान्स गर्दाखेरि पनि अब हामीलाई नजान्नेलाई होला सायद, अब हामीलाई नआएर पनि होला, हामीले गर्ने भन्दा छुट्टो तरिकाले डान्स गर्नुहुन्छ। अलिकति दिदीबहिनीहरूमा विकृति त फैलेको छ। अब पहिले हाम्रो मम्मीहरूले अब दर खाने भनेर चाहिँ एकदमै होइन मिठा मिठा खानेकुरा, अब माछा मासु अब खिरहरू पकाएर खानुहुन्थ्यो। अहिले त रक्सीहरूको पार्टी गरेर पुरै चेस गरेर चाहिँ अब फिलिली भएर दिदीबहिनीहरू हिँड्नुहुन्छ। अब यो चाहिँ अचम्मको, अब समय त्यस्तो हो कि अब व्यक्ति त्यस्तो हो, त्यो चाहिँ मलाई थाहा भएन।
तपाईँ त अब व्यावसायिक, तपाईँले त व्यापार गर्नुहुन्छ, रेस्टुरेन्ट छ, तपाईँको पनि राख्नु भएको छ रक्सीहरू।
होइन, त्यो रक्सी खाने पनि लिमिट हुन्छ अनि कुन बेला खाने टाइम हुन्छ नि त होइन।
भनेपछि दर खाने दिनमा दर खाने समय रक्सी नखाइदिनु भन्ने तपाईँको मान्यता हो दिदीबहिनीलाई?
हजुर, यसो रक्सी खाए पनि सेफले खाने, ठिक्क खाने, लिमिटले खाने, छुट्टो तरिकाले खाने, सामाजिक सञ्जालमा ड्रिङ्क गरेपछि देखाउनै पर्छ भन्ने जस्तो नि लाग्दैन।
ए, त्यो प्रदर्शन नगर्ने हो, त्यो कारणले अलिकति।
हजुर, अब डान्स गर्दाखेरि पनि सभ्य भएर डान्स गर्दा नि चिन्नेले चिनिहाल्नुहुन्छ, नाम कमाउनेले कमाइहाल्नुहुन्छ होइन।
हजुर,
सभ्य भएरै डान्स गर्दा र राम्रो हुन्छ जस्तो लाग्छ।
ए हजुर। अनि तिजमा व्रत हजुर बस्नु चाहिँ बस्नुहुन्न
व्रत त कहिले बसिन्छ कहिले बसिँदैन। अब यो साल खै के हुन्छ, अब यो व्रत त्यो तिज पछि थाहा हुन्छ।
हो? कहिले बस्ने कहिले नबस्ने कारण चाहिँ के छ त कविताजी?
अब कहिले आफ्नै बाध्यताले पनि बस्न नमिल्ने हुन्छ, कहिले के हुन्छ, अब त्यही हो।
ए त्यो त हो। हजुर, तपाईँले अब धार्मिक मान्यता अनुसार व्रत बस्नुपर्छ भन्ने लाग्छ के छ? व्रत बसेर राम्रो पति पायौँ भन्छन् कोहीले।
होइन, व्रत त बस्नुपर्छ होइन, तर अब मैले चाहिँ के भन्छु भने व्रतै नबस्दाखेरि पनि मन स्वच्छ हुनुपर्छ होइन। हाम्रो मनमा चाहिँ एकदम पापै पाप बोकेर अनि मन्दिरमा गएर ढुङ्गालाई जल चढाउने, दुध चढाउने मात्रै गरेर मनमा पाप छ भने त त्यो धर्म कमाइँदैन होइन। एकदम मन पवित्र हुनुपर्छ। व्रत बस्दा पनि राम्रो हुन्छ र नबस्दा पनि राम्रो हुन्छ मेरो विचारमा चाहिँ।
ए है, अब तपाईँको अनि छोरीहरूको खबर के कस्तो छ? भेटघाट के छ?
मेरो सबै ठिकै छ अहिलेसम्म।
यहाँ आउनु भएको छैन छोरी?
अब अलिक पछि आउँछन्, अहिले अब स्कुल लागिरहेछ, अब लङ टाइम छुट्टी भएको बेला आउँछन्।
कुराकानी भइरहेको छ?
हजुर, भइरहेछ।
अनि श्रीमानसँगको पनि थोरै कुरा राखिदिनुहोस् न, अब अन्तिम अन्तिममा छ, कुराकानी भएको छ कि छैन अहिले?
अब कहिलेकाहीँ हुन्छ त्यही हो।
कहिलेकाहीँ मात्रै
अब होइन, त्यो सधैँ हुनु र कहिलेकाहीँ हुनुमा पनि त्यो पनि सम्बन्ध फरक छ नि त होइन। त्यो भएर पनि हो, एउटा हाम्रो छोराछोरी भएको कारणले गर्दाखेरि मात्रै अलिकति हामी नजिक हुनु परेको छ, त्यही हो।
हो। छोराछोरीको कारणले पनि जस कहिलेकाहीँ सम्पर्क भइन्छ होइन? हुन्छ कविताजी, हामी अन्तिममा पनि छौँ, अब केही कुरा छ भने राखिदिनुहोस् अन्तिम।
त्यही हो, सबैजनाले सुरुदेखि अन्तिमसम्म होइन मैले दिएको इन्टरभ्यू सुनेर अनि सबै कुरा बुझेर, यथार्थ बुझेर मात्रै कमेन्ट गर्नुहोला। म कसैलाई पनि नराम्रो भन्न चाहदिनँ र कमेन्ट गर्ने बेलामा पनि सोचेर बुझेर अनि सुरुदेखि अन्तिमसम्म मैले भनेका कुराहरू सुनेर मात्रै कमेन्ट मिठो गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। विशेष त कविता विष्ट नामबाट उहाँ परिचित हुनुहुन्छ। काठमाडौँको नयाँ बस पार्क स्थित टेलिकमको पछाडि उहाँको खाजाघर रहेको छ, जुन आम्चु कविता नेवारी खाजाघरबाट परिचित पनि छ। उहाँ आफैमा एउटा समाजसेवी पनि हुनुहुन्छ, साथै सोसल मिडिया टिकटकमा निकै सक्रिय पनि हुनुहुन्छ उहाँ। कविताजी, यहाँलाई स्वागत छ।
नमस्ते।
आज तपाईँ अलि फ्रेस देखिनु भएको छैन नि, आँखा नि अलिक ठुल्ठुलो देखिरहेको छु मैले, के भयो?
आज चाहिँ दिदी जानुभएको, बाहिर जानुभएको, त्यही भएर अब सधैँभरि दिदीबहिनी रमाइराखेको, अलिक दिदीबहिनी छुट्नु पर्दाखेरि चाहिँ अलिकति अर्कै अर्कै फिल भएको, नमिठो फिल भएर।
हजुर, ए के दिदीलाई एयरपोर्ट पुर्याउन जानुभयो क्या तपाईँ?
हजुर हजुर,
ए भनेपछि बिदाईमा धेरै रुनुभयो कि क्या हो?
अलिअलि त मन त दुखिहाल्छ नि,
ए है, रुनुभयो
अलिअलि त अब
अलिअलि मात्रै कि अनायासै रुन आइहाल्छ है?
धेरै।
रुने भन्ने चिज अब रुन्न भनेर पनि हुँदैन।
हजुर हजुर,
के कुरा सम्झेर रुन मन लाग्यो तपाईँलाई दिदीलाई बिदाई गर्दा?
अब उहाँलाई त अब सकेसम्म एकदमै अब होइन राम्रो चाहिँ होस् भन्ने एउटा खुसीको पनि आँसु आयो र दुखीको पनि आँसु आयो।
हजुर।
नेपालमा हुँदाखेरि उहाँलाई दुःख कष्ट एकदमै थियो होइन, त्यो भएर अब बाहिर नै जाँदाखेरि बेस्ट हुन्छ भनेर हामीले नै अब बाहिरै जानुहोस् भन्ने सोच विचारले नै बाहिरैको निर्णय गरेको हो। त्यही पनि अब अलिअलि त मन त कता कता दुखी नै हाल्छ नि।
बिछोड हुँदाको पीडा हो कि अन्य पीडा हो त तपाईँलाई दिदीसँग छुट्टिँदाको हो कि अथवा के त?
नै नै होइन, त्यस्तो केही होइन, अब दिदीसँग छुट्दाखेरि अलिकति मन दुख्या हो।
ए कुन देश पठाउनु भयो दिदीलाई?
दिदी अहिले कतार जानुभएको छ। अब भाग्यले साथ दियो र सम्भव भयो भने अब क्यानाडाको एप्लाई त्यहीँबाट गर्ने भन्ने सोच छ।
ए अनि चाहिँ के कामकै सिलसिलामा जानुभयो हो?
अब हेरौँ के हुन्छ। हजुर,
कति वर्षको उमेरमा जानुभयो त दिदी बाहिर? अब जानुपर्ने अवस्था बाध्यता हो कि रहर हो कि के हो त?
दिदी 39 वर्षमा।
39 वर्षमा बाध्यता हो कि रहर हो त दिदीको?
हजुर, अब त्यस्तै बाध्यतै भनौँ न, रहरले त किन परदेश जानुपर्छ र होइन।
हजुर, बाध्यता चाहिँ के पर्यो दिदीलाई त्यस्तो?
त्यही त हो, अब के भन्ने, अब नेपालमा खासै केही पनि त्यस्तो छैन, अब बाहिरै गएर केही गर्छु भन्नुभयो, त्यही भएर हो।
हजुर हजुर। अब अहिले तपाईँ टिकटकमा नि निकै सक्रिय हुनुहुन्छ, कति पुग्यो तपाईँको फलोवर्स?
मेरो त अब पहिलेको आइडी मेरो छैन, जिमेल पासवर्ड भुलेको भएर त्यो आइडी छैन।
हजुर।
अहिलेको नयाँ आइडी चाहिँ 1,30,500 समथिङ कति छ।
ए पहिलाको रिकभर भएन टिकटक आइडी?
हजुर भएन,
कहिले खोल्नुभएको यो चाहिँ नयाँ?
यो त पछि नै हो, भर्खरी भर्खरी नै हो।
अहिले टिकटक अब खुलिसके पछाडि कतिको टिकटकमा समय दिनुभएको छ, भिडियो बनाउने, लाइभ बस्ने के छ त?
खासै अब दिदीको कामले गर्दा घरि कता घरि कता गरेर खासै बस्न पाइएको थिएन। अब चाहिँ कहिले कसो घरिघरि फुर्सदको बेला बसिन्छ।
हजुर, कहिलेकाहीँ। अनि अब तपाईँको कविता खाजा घर आमचोक कतिको चलिरहेको छ त?
ठिकै छ, अहिलेसम्म राम्रै छ।
राम्रै छ। एउटा सङ्घर्षशील नारी पनि हुनुहुन्छ तपाईँ, एउटा आँट हिम्मत साहस तपाईँमा प्रशस्तै छ होइन?
हुनु पर्यो नि, यति नभए त यतिकै अब यत्रो गरिब दुखी रोगी पीडितको चाहिँ अब घाउको मलम बनेर हिँडिएको छ होइन, साहसी नभए त कसरी हुन्छ त।
अनि थोरै लगानीबाट सुरु गर्नुभएको तपाईँको व्यापार भनौँ न, पहिला होटलमा भाँडा माझ्ने कि के भन्नुभएको थियो है?
हजुर
होटलमा भाँडा माझेबाटको अहिले साउनीसम्मको यात्रामा हुनुहुन्छ, सबैले चिन्नु भएको छ, देश विदेशमा गरिब दुखीहरूलाई पनि सेवा गर्दै आउनु भएको छ। अब कति खुसी लाग्छ कहिलेकाहीँ विगत दुःख सम्झिँदा र अहिले सुख सम्झिँदा?
त्यस्तै हो। अब दुःख सम्झिँदाखेरि पीडामा बसिराख्यो भने त अब कहिले उँभो लागिएला होइन, कहिले चाहिँ अब माथि पुगिएला, आफ्नो खुट्टामा कहिले उभिन सकिएला र अब ती हिजोका दुःखका दिनहरू भुलेर पनि अब खुसी हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही आफूले दुःख पाएकै कारणले गर्दाखेरि अरूको मलम बनेर पनि हिँडिराखेको छु होइन।
हो, त्यही नै हो।
हजुर,
अब अहिले तपाईँले अमेरिकाको घटना जुन ममता काफ्ले एउटा नेपालीकी चेली विवाह गरेको 3 वर्षमा, बच्चा जन्माएको 1 वर्षमा अहिले उनको अज्ञात छ अवस्था भनौँ न, उहाँको एउटा सास पनि भेटिएको छैन, लास पनि भेटिएको छैन। के भन्नुहुन्छ यो घटनालाई तपाईँलाई के भन्न मन लागेको छ?
अब यो घटनामा त हामी धेरै दुखी छौँ होइन। एउटा हाम्रो नेपाली चेली अनि अब यो लाउँ लाउँ खाउँ खाउँको उमेरमा, यो उमेरमा चाहिँ उहाँको यस्तो घटना भएको छ होइन। अब उहाँको अहिलेसम्म अब लास पनि भेटिएको छैन, यथार्थ के हो त्यो हामीलाई अहिलेसम्म बाहिरिएको पनि छैन होइन।